चेक गरौँ।
नखाने कुरा चाहिँ लानु दिँदैन।
तिनीहरूले अब त्यो पिठो देख्दाखेरि
मर्चले माप्ने कुरा हो नि त,
त्यो अनि ड्रग्सहरू त्यसमै एउटा सानो दुई थरीकै राख्थ्यो।
इतुमा इतुमा म हेर।
अनि अर्को पनि
कति दिन भयो मम्मी यो राख्नु भयो?
हिजो हो।
हिजोमा एकैचोटि एकै दिनमा?
अनि
थरी थरी।
दुई थरी।
दुई थरी।
मस्त। लु हाल्नु यो।
लु बाबुजी खाउँला।
मैले सकेँ।
भन्नुपर्छ कि
चेक गरौँ।
नखाने कुरा चाहिँ लानु दिँदैन।
तिनीहरूले अब त्यो पिठो देख्दाखेरि
मर्चले माप्ने कुरा हो नि त,
त्यो अनि ड्रग्सहरू पाथी के पाथीको
देखि
त्यहाँ हाल्छ के हाम्रो चाहिँ। ए
दिदी नै भ्लगरै भयो अब फेरि।
म नि युट्युब खोलौँ भनेको खोलिदियो है मेरो भोलितिर। ए मेरो त डाटा नै छैन फेरि। ए मम्मी, तपाईँले त्यो छ्याङ बनाउँदाखेरि के गर्नु भएको पहिला सुरुमा भन्नुहोस् त?
पानी ददाउने,
पानी
खर्कन्डा बसाल्ने।
खर्कन्डा भने कस्तो हो?
खर्कन्डा भनेको ठुलो ठुलो हायाम।
आगो पनि बाल्नु पर्ने हो।
आगो बाल्ने
अनि
उम्लेपछि पिठो हाल्ने।
उम्लेपछि पिठो हालेपछि के गर्ने?
अनि
ए कस्तो ढिलो, साह्रो कि गिलो कि ढिलो?
साह्रो साह्रो।
अनि हेलो गाइस त बनिहाल्छ।
हेलो गाइस, हेलो गाइस,
गाई जान्दैन म गाई।
मैले बनाएको छ्याङ कस्तो छ गाइज भन्नुहोस् त बङ्गले मम्मी।
तिरो चाहिँ के भन्छ गाई?
उहाँ हेलो गाइस भनेछ है यसले।
हेलो गाई, हेलो गाई। मैले बनाएको छ्याङ कस्तो भएछ? हेलो गाई।
एकदम मिठो भएछ मम्मी,
हेलो गाई।
साह्रै मन पर्यो। अब म यहाँ घर बसुन्जेल चाहिँ यो छ्याङ नै खाने मजासँग।
खाने खाने भनेर बनाएको।
जुसको सट्टा नि खाजाको सट्टा नि छ्याङ नै हो।
अहिले भुत्तै निकाल्छ धेरै मुखबाट। कस्तो माया लाग्छ
आलु आजै जाने भन्दै थियो।
जाने कि त नि।
माथिको माथिको अलिक गुलियो थियो, अहिले तितो तितो भएछ है।
अनि तल झोलले भिजेर।
छ।
तल झोलले भिजेपछि अलिक
अब त हुन्छ होला।
अलिक के हुँदो रहेछ है,
पछि मात्रै भने।
तितो तितो हुँदो रहेछ। लड्यो बिस्तारो आउनु। सुसन बडो गाह्रो भयो है उकालो चढ्नलाई। पहिलोचोटि होला यसरी गाउँमा हिँडेर आएको त। हो सुसन, यस्तो गाह्रो हुन्छ नि गाउँमा आउन त। सुसन, औ ओइ सुसन, माथितिर को बोल्दो रहेछ? आइया हाई, फाइनल्ली गाइज हाम्रो सुसान पनि गाउँमा आइपुग्यो है गाइज।
कति घन्टा हिँडेर आएको?
ल लगभग 3 घन्टा जति हिँडेर चाहिँ उकालोको बाटो हिँडेर चाहिँ आइपुग्यो फाइनल्ली। है सुसान, कस्तो लाग्यो सुसान? एक्सपिरियन्स बताउनुहोस् न त यहाँ हजुरको यहाँ युट्युब फ्यामिलीमा यसो केही कुराकानी गर्नु न, के भन्नु चाहनुहुन्न अहिले एकछिनमा भन्ने।
कल्दा श्यामलाई चाहिँ ब्लो आँखाबाट मार मार।
सुसन, खानीमा आउनलाई गाह्रो भयो हजुरलाई? कति गाह्रो भयो भन्नु त, मलाई मात्रै चुटुक्क भन्नु न। हिँड्नै सकेन है, मम्मीले पनि बोक्नु भयो हो अलिकति बाटोमा है। ला फोहोर गयो है, लुगामा गयो खानेकुराहरू। बिस्तारै खाऊ
छैन।
छैन। गाउँमा आउन लास्टै गाह्रो भयो हजुरलाई? एकछिन मात्रै गाह्रो भएको हो, अनि पहिरोमा चाहिँ रुनु भयो अरे हो। मैले ठ्याक्कै थाहा हुन्छ कि पहिरोमा रुनु भयो अरे भनेर।
मम्मीले भनेपछि त
पहिरोमा रुनु भयो र हो? भाइ जा, पहिरो पनि रुने मान्छे कस्तो खालको हो? गुवा नै रुएको?
जानु न, म धकाल्दिनँ न।
ठुलो रहेछ पहिरो ठुलो रहेछ कि सानो? खोला खोला ठुलो छ है। हामी चाहिँ तरेर आउनलाई कस्तो गाह्रो भयो। फेरि कुकुरले नि टोक्ला नि फेरि। खैरे खैरे।